नमस्ते,
Welcome back to our new video.
I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि एकदम
सन्चै छौँ, हामी पनि सन्चै छौँ भन्नुहोस् न।
नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ।
ब्लगमा
अनि आजको भिडियो चाहिँ के भन्छ तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो होला।
सबैको लागि डेन्जर स्पेसल। आज चाहिँ बाबुको भात खुलाइ पाप्नी
मलाई माया गरिदिनु होला भन्नुहोस् न,
आयो।
अनि बाबु कोट प्यान्टमा त्यो यो सर्ट मिलाइदिनु, अनि बाबु यहाँ हुन्छ हेलो भनिदिनु त, ए खतरा देखिहाल्यो नि।
मलाई माया गरिदिनु होला भन्नुहोस्। आया
अनि मनोज यहाँ छ, मम्मी यहाँ हुनुहुन्छ, मम्मी हेलो।
हेलो हेलो गरिदिनु।
अनि हामी यहाँ छौँ, बेबी यहाँ छ। त्यो यो मिलाइदिनु न मनोज यो। अनि हामी चाहिँ मन्दिर जान लागेको। कुन मन्दिर भन्नुहुन्छ भने चाहिँ कुन मन्दिर हो? ए भुटानदेवी मन्दिर जान लाग्यौँ, किनकि बच्चाहरूलाई त्यहाँनिर लग्यो भने चाहिँ राम्रो हुन्छ अरे। अब हुन्छ नि त्यो कसैको त अब फ्यामिली नभएर अनि अब बाबुआमा मात्र गएर बच्चा लिएर त्यहीँनिर गएर चाहिँ भात खुला गरिदिन्छ नि त, त्यही भएर त्यहाँनिर गएको राम्रो हो अरे भनेर नि हामी चाहिँ त्यहाँ जान लाग्छौँ। यति फ्यामिली मिलेर घर यता चाहिँ सबैजना काममा बिजी हुनुहुन्छ नि त, अनि त्यही भएर अब जान्छौँ मन्दिर। अनि ए भोलि आज त मासु भात खान्छ बाबुले, लेग पिस हेर्नु त्यहाँ हुस्तीको जुत्ता चाहिँ लगाइदिनँ है।
जुत्ता लगाइदिएर राम्रो हुन्छ। खुसी
फुस्काइन्छ नि फेरि हिजो त्यो प्या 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 बज्न किन थालेको, साइज नभेटेर किनेन नि त, त्यही नै हो।
बज्ने
के खाएको मनोज, के छ ठिक छ त बाबुलाई खतरा दिन्छ है।
होइन, मेरो त पहिलाकै ड्रेस छ फेरि।
बाबु ये लाएर जाने हो पारी डाँडा डाँडा पारी
मेरो
होइन।
त्यो त भोलि पर्सि लाम्ला कि है। सुन्नु न, तपाईँको बिहेमा मलाई अरू केही नभए पनि अब त्यो हल्दी गर्छ नि त, त्यतिखेर छिट्टै लुगा, अनि भोलिपल्ट बिहेको लागि छिट्टै लुगा, पर्सिपल्ट पार्टीको लागि छिट्टै लुगा के है, तिन जोड लुगा।
अनि म चाहिँ नि के भेस्ट छ।
तपाईँ नि किन्ने अब त्यतिखेरसम्म त कमाउनु भइहाल्छ नि। तपाईँलाई हल्दीको दिन हरियो या पहेँलो कुर्ता सुरुवाल, तपाईँ र तपाईँको वाइफलाई एउटै, सबै फ्यामिलीले एउटै लाउने। अनि त्यसपछि भोलिपल्टलाई दौरा सुरुवाल, पर्सिपल्टलाई कोट प्यान्ट, भनेपछि 3 जोड 3 जोड 6 6 12 जोड लुगा चाहिँदैन।
कति धेरै लुगा
1 लाख त लुगामै जाने रहेछ, 1 लाख त लुगामै जान्छ कि होइन। हाम्रो बिहे त जस्तो भयो नि भयो, तर बाबुको बिहे चाहिँ हामीले खत्रै गरी गर्ने हो कि। अहिले त होइन, अलि पछि अब बाबुले सुन चाँदी जोड्नुहुन्छ, अनि त्यसपछि अलिक पछि धेरै कमाउने हुनुहुन्छ, अनि त्यसपछि गर्ने हो बिहे है। मनोज कति जोड लुगा अरे तिम्रो? अरू केही डिमान्ड छैन?
मलाई त धेरै छैन, दुईटा कोट, दुईटा दाउरा सुरुवाल, 25-25 हजारको दुईटा कोट।
50,000?
अनि त्यहाँबाट दुईटा कुर्ता सुरुवाल त धेरै त चाहिँदैन, 6-5 हजारको।
त्यस्तो नभन न। 1 2 3 4, बाबुसित 5, बाबासित 6जना, 6जनालाई 1 लाखमा पुऱ्याउने हो कि बुढा? लुगामा धेरै खर्च गर्नुहुन्न। मम्मीले भनेको सुन्दैन।
अब दुलै छैन, पुतलालाई गइजाने।
आइहाल्छ नि दुलै, त्यतिखेरसम्म त कसो नभेटेला र होइन र? तपाईँ ह्यान्डसम हुनुहुन्छ, त्यतिखेरसम्म त कसो नभेटेला र? म जस्तो ह्यान्डसम नभएको मान्छेले त भेट्यो भन्छ। 1 लाखमा पुऱ्याउने हो सबैजनालाई। त्यही नै हो गाइज, अब हामी मन्दिर जान्छौँ, के कस्तो हुन्छ नि देखाउँछ है त।
हामी चाहिँ अब भुटान देवी मन्दिर नै आइसक्यौँ। भुटान देवी मन्दिर चाहिँ नि श्री भुटान देवी मन्दिर। यहाँ चाहिँ आइसक्यौँ, मन्दिरमा चाहिँ आइसक्यौँ हामी। सानो सानो अलि टोपी त तल जानु, त्यो सानो चाहिँ अझ कोटमा, कोट पाइन्टमा।
हजुर त्यही हो त।
खुल्लै छैन त, त्यो चाहिँ खुल्ला गर्नु होला।
सामान के किन्ने होला? त्यो मन्दिरमा लान सस्तो ऊ लानु पर्छ हो।
खुल्ला छैन अहिले, फेरि खुल्ला चाहिन्छ
त्यो बाबुलाई माला लगाइदिनु
सबै ए
नदेखेको कि मैले।
यहाँ चाहिँ मालाहरू किन्छौँ।
यहाँ पनि छ, मसँग पनि छ 10-20 5-5 कति हो यसको?
हजुर, त्यस्तै 250।
यसको फुलको कति महँगो हुन्छ नि 250।
सबै हुन्छ नि, नारियलहरू सबै
250 चाहियो।
अब मोबाइल लिन खोजेको सानोले
के लिनु त, जेले पनि मिलिने त्यसमा त सब
यहाँ कस्तो मोबाइल लिन खोज्छ।
कतिको राखिदिन्छु
धुप मात्रै 10 लग्यो नि हुन्छ, धुप र फुल है।
त लिनु न त, जेले भने लिनु, तपाईँको जे इच्छा लाग्छ
यहाँ चाहिँ अब धुप के के किन्छौँ, अनि त्यसपछि चाहिँ हामी
लिउ न त, दिइरहेको।
ढुक्का मन्दिरतिर लाग्छौँ।
छुट्टै फुलमा फुल हुन्न है।
सबै हुन्छ, जे माग्यो भने उही दिन्छ रे नानी, जेले पनि उही दिन्छ। अब हेरौँ न त आइहाल्छ, यो चाहियो के चाहियो।
अब के लड्डुहरू? हजुर लड्डुहरू
लड्डु कसरी हो? 10 रुपियाँ चढाउनु पर्छ है।
कति
लड्डु त्यहाँबाट गएर 50 हाल्नु। त्यहाँबाट गएर लड्डु
उहाँ त्यो उहाँ पर हेर्दा। ल हामी चाहिँ अब यहाँ सामानहरू किन्छौँ अनि त्यसपछि चाहिँ मन्दिरतिर लाने होला भेट्यौँ।
अनि घर
ल अभि ए मन्दिर नै आइसक्यौँ है।
ओइ मनोजको साथी,
पाइँदैन।
अभि
मनोजको नजिस्काउ है।
कत्रो रहेछ त यसको त, ए कत्रो रहेछ त यो त भन्न लाग्यो।
ल मम्मी तपाईँ र बाबु तपाईँ
ए केही ल्याइदिनु पर्ने यसलाई खानेकुरा?
आमन चाहिँ साथी हो यो त है, आमन जस्तै।
मम्मी खोज्दिन्छ है मम्मी।
ऊ आयो आयो आयो
नआउन नआउन, मलाई डर लाग्छ सानो।
ऊ सानो
मान्छे कसरी पूजा गरे
आमन
जान्छ जान्छ।
अहिले तिमी अगाडि गयो नि आउँछ हेर्नु है। जाने कि जाने, केही नि गर्दैन क्या, केही नि गर्दैन।
नजिस्काउनु
हुनै हुन्न, म त पिट्छु।
अहिले बुझ्छ नि त।
ए लड्डु दिनु न एउटा लड्डु त्यहाँ चढाएर।
अँ दिनु त। वाइ मम्मी आयो बाबु नजिस्काउनु है। अबे मम्मी नगर्नु न ला।
अब लिएर गइदियो ऊ लड्डु। हो छोडिदिनु छोडिदिनु, केही नि हुन्न।
जाऊ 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 जाऊ।
यहीँ बस्छ क्या
लड्डु नै लिएर गइदिएँ। केही नि गर्दैन, केही नि गर्दैन, केही नि गर्दैन कि जानु जानु जानु।
कता गयो? जानु पहिला उताबाट आएर पूजा गर नि। अहिले फेरि आउँछ।
म यहाँ यता सामान यता हेरिदिन्छु सर त।
मनोज नजिस्काउ है, हान्छ ऊ मनोज।
रिस उठाउँछ नि त, के हो र?
जानु पहिला उता पूजा गरेर आऊ आउनु बाबु।
जाम भयो।
दुईटा लड्डु लिन्छु है।
लड्डु चढाइदिनु भयो।
अब तँलाई त्यसलाई
नभन न हान्छ के।
धन्य हानेन यार, मन्दिर नि जानु दिएन यार, कस्तो रहेछ यार, दुइटा लड्डु नै लगाइदियो यार।
छ नि त यहाँ भिडियो। अहिले जानु आइ म चप्पल बोकेर जानु हो क्या?
अँ त नि यार, मेरो चप्पल लिएर गइदियो नि अहिले तनाव हुन्छ।
के लड्डु खानु बस्दो रहेछ? फर्की फर्किनु के जाने?
होइन सुरुमा त यहीँ पनि पूजा गर्नु।
कस्तो रहेछ यार, टुई टुई बोकेर गयो।
केक काटेर मम्मी टिकटकमा हाल्नु लागि।
कस्तो रहेछ,
त्यो मान्छेहरूले कसरी गरे पूजा?
बाँदरले लड्डु नै खाइदियो है।
फेरि फर्किनु है।
फर्किँदैन आउनु।
एक झ्याप्पो हान्यो भने त कोतारिदिन्छ नि यसले त।
मैले आमाले खाने लड्डु नै खाइदियो।
कस्तो झम्टिनु हुन्छ धेरै गयो अन्त
गयो गयो टक्कुटे आउला अहिले फेरि झुन्डिँदै।
गइसक्यो। तैँले खाने लड्डु नै खाइदियो है।
ल मेरो चाहिँ मम्मी
यहीँ हुन्छ त, किन किनेको त?
त्यहीँ त्यहीँभित्र हुन्छ। किन छैन नरिवल उता लगाएर फुट्यो भने
ल पूजा गर्ने हो।
अँ
यहाँ धुप र अनि
यसलाई चाँडो अरे।
अबिर हालिदिनु नि। बाबु तपाईँ बाबु लिएर मम्मी लिएर बस्नु।
चमके पारिदियो यार एकछिन यार।
मम्मी हुँदा हामीले किन गर्ने
ल तिमी पनि छुने हो।
ल
डरै लाग्यो मलाई त।
ल यहाँ चाहिँ मम्मीहरूले पूजा गर्नुहुन्छ अनि त्यसपछि चाहिँ हामी जान्छौँ। बाबाले दुइटा लड्डु नै लगाइदियो यार, कस्तो रोजै रहेको फेरि,
कपक कपक।
कति म त त्यो सामान लिने उनी भनेर कति झम्टिन आउँछ भन्ने डर लाग्यो नि त मलाई त।
तपाईँले सामान ल्याए झम्टिन आउँथ्यो।
त्यो अलिक ठुलो पाउ पुऱ्याउनु न पहेँलो पनि
उहाँलाई त हाँस्छ चलाउँदैन।
कस्तो आनन्दले लिएर गएको त नि फेरि। अरू त्यही दुइटा मात्रै लिएर थिएँ,
झम्टिन
अँ कि दुइटा मात्रै हालिदिएको थिएँ नि त त्यो।
जस्तो लाग्छ त म त।
खायो।
दुइटा हो धन्नै चक्लेट देखेन त कि।
त्यसो त अहिले खानुपर्छ हामीले।
यस्तो होला नि मम्मी, के भन्नु न, बाबुलाई त यहीँ पण्डितको हातबाट टिका लगाइदियो अनि फेरि घर लगेर लाने होला नि है।
अँ
त्यसरी हो कि।
तिमी नि पूजा गर्ने हो, तँ पूजा गर्ने हो।
कविता दिदीहरूले बाबुको भात खुला यहाँ गर्नुभएको
हो ल ल छुने हो, छुने हो।
आउनुहुन्छ होला नि अहिले।
थियो बेलुका बोर्डिङ सर धुप बाल्दिनँ,
बाल्ने हो।
यहीँ यो बाल्ने नि त।
अलिकति यहाँ बाल्ने अनि अरू भित्र मेन सहरको भित्र।
तिमी कहाँ अड्डा हुन्छ? ए यहाँ गणेश भगवान्।
यहाँ यस्तो म्यामतिर चाहिँ यस्तै छ।
दोस्रो पटक है
दोस्रो पटक यो मन्दिरमा चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ मन्दिर
ले बाबुलाई
तपाईँले हाल्दै हुन्छ क्या बाबु र तपाईँ।
होइन, सब आफूले टिका लाउनु परेन हामीले नि,
मसँग पनि छ क्या
यससँग छ होला कि
अब मसँग छैन नि त अनि।
तँसँग त कहाँ हुन्छ त, उता मात्रै हुन्छ त्यो।
यो सँगै नि कति यत्रो
अन्तखेरि अलि धनी जस्तो देखिन्छ।
मलाई 5 रुपियाँ।
गयौँ बाँदरहरू। त्यो मन्दिर चाहिँ त्यही भएर क्या
सानो 5 रुपियाँ ल
खान्छ त्यसले त।
जाऊँ।
ल जाउँ हामी भित्र चाहिँ अब क्यामेराहरू बनाउनु पाइन्छ कि पाइँदैन। यहाँ चाहिँ मन्दिरमा चाहिँ बनाउनु पाइन्न होला। यहाँ चाहिँ मान्छे सट्ट पारामा यसरी है। हामी चाहिँ अब ऊ गर्छौँ। अनि त्यसपछि चाहिँ हामी ब्याक टु the home घर गइन्छ। अनि घर गएपछि चाहिँ अब let's see, अब कार्यक्रमहरू पनि एकदम बबालै बनाउनु पऱ्यो नि त, त्यही भएको कारणले चाहिँ हो। यसलाई निन्द्रै पुगेको छैन अझै। निन्द्रा पुगेको छैन सानो? पुगेको छैन हजुरलाई निन्द्रा? सानो होइन, अङ्कललाई हेरेको तेरा। ल अब एकछिनमा भेट्छु है त्यसलाई म। अहिले चाहिँ हामी अब फर्किन लाग्यौँ घरतिर। घरतर्फ चाहिँ फर्किन्छौँ अब हामी, किन भन्दाखेरि अब यहाँको पूजापाठ सबै सिद्धियो। अब घरमा गएर एकदम रमझम गर्नुपर्छ हामीले। घरमा जानु पऱ्यो नि त अब होइन त। के गाह्रो छ। अनि यहाँ चाहिँ मेरो अघि त्यो के अरे बन्द काट्दै यस्तो भएछ कि लड्डु लानु पर्ने पर्छ क्या मम्मी?
किन
उता मम्मीहरू सबैले दिनु नि त। हेर्नु न अघि त्यो बन्द काट्यो यस्तो भएछ कि के कस्तो हात हो यो, चलाउ के चलाउनै नहुने कि काट्नै नहुने।
एउटालाई कतिहरू लाग्छ?
10 रुपियाँ। ल कतिजना कतिजना 10 15 ल 10वटा। कहाँ गएको नि मन्दिर?
दिनुभयो
यो माला नि भइँ लाएर लगाइदिने होला बाबुले।
कसलाई? अँ मलाई चाहिँ हेर न, आज राखिदिनु ल।
अँ हजुर
120 रुपियाँ।
कति दियो? 500, 600।
300 कति 20 भयो भने टोटल।
ल अब चाहिँ हामी लाग्यौँ घरतिर। ए पल्टाइदिनु होला।
मैले खेल्न मिल्दैन? अँ ओ यहाँ एउटा खेल्ने मान्छे, अब त्यो उसले समात्नै जाने छैन।
कति हो त? 680 भयो।
अँ गन।
ल अब हामी चाहिँ जान्छौँ, लाग्छौँ घरतर्फ। घर जानै पऱ्यो नि त। अब त्यहाँ गएर सामान रेडी गर्नुपर्छ। सामानहरू रेडी गरेर के अरे केटिएम सर्भिस चाहिँ दिनुभयो त्यहीँ अगाडि। कति रुपियाँ?
यो फरेस्ट अगाडिको
अँ अँ
फरेस्टै अगाडि होइन कि त नमुदै बढी खाँचोबाट हल्का दिनु।
आउँदै
कति एकजना
एकजनाको त्यहाँ 50
अघि त 30 रुपियाँमा हो हामी,
40 दिन है।
30 रुपियाँ गर्नु न।
यतै आउनु परेको थियो होला त्यता।
होइन, हामीले फर्काएर ल्यायो।
होइन हामीले लिएर आयो।
40 40 दिन 160 हुन्छ, 150 ल भइहाल्यो।
ल
कति?
सानो सानोले त टिकै लगाएन, किन लगाएन सानोले टिका? सानो
त्यो बाबु है कति सानो है।
अँ त नि हाम्रो अरूको बाबु यसो झलक्क हेर्दाखेरि हाम्रो त कति ठुलो जस्तो लाग्थ्यो। अनि फेरि अर्को कसैको अलिक मोटो देख्यो भने हाम्रो बाबु त यत्रै लाग्छ फेरि अचम्म। ल अब चाहिँ नि गाइस घर गएर अब मम्मीहरू बिचरा काम गरिरहनु भयो, मम्मी दिदी बहिनीहरू। अनि अब हामी गएर नि अब हल्का सहयोग गरिदिन्छौँ हामीले चाहिँ होइन। अब आखिरतिर मम्मीले चाहिँ सहयोग गर्नुहुन्छ। हामी अब लेडिजको काम सिद्धिसक्यो, अब लड्कीको काम अब त्यहाँ लेडिजको काम अब त्यहाँ हुने भनेको।
त्यसले नाच्छ।
अब पकाउन अब हामीलाई आउँदैन, बाबा नै काममा जानुभएको, बाबा एकछिनमा आउनुहुन्छ अब। अनि अब केटा मान्छे भनेको त्यहाँभरिमा हामी दाइ म अनि मन्जित मात्रै हो। अनि अब त्यहाँ गएर कामसाम हल्का के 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 पकाउनु पर्छ, के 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 काटा पटाट मुचुट हानिदिनु पर्छ, त्यो सब काम भइसकेपछि अनि त्यसपछि चाहिँ म उतै गएर घरतिर गएर भेट्छु है त। अहिलेको लागि बाई बाई। सक्यौँ। अनि घर आएर चाहिँ अब यहाँ सबै प्याक टुक पाकिन लागिसकेको छ। यहाँ चाहिँ लेग पिस एउटा दुइटा दिन्छ, चारवटा पाँचवटा। अनि यहाँ चाहिँ मासुहरू फ्राई रोस्टा बनाउँदै चट्ट पारामा रोस्टा बनाउँदै। अनि यता फेरि सामान चाहिँ गर्नु भएको छ, कोट खोल्यो। अनि यता दुध,
खाइदिन्छु पम पम।
अनि यता सबै काटकुट हुँदैछ।
खोइ डराउने है आँटीले।
अनि यहाँ चाहिँ फेरि हाम्रो स्पिकर पुरै त्यो पनि चाहियो त, त्यही भएर यहाँ चाहिँ टमाटर समाटर के के हो यता दाइ पिसिरहनु भयो। अनि यता चाहिँ सुतिरहेछन् दुईजना नानी। ल यहाँको रहेछ कोट त छोराको त। ल यता लिएर राख्दै आमन आमन अबे सानो मान्छे। ल त्यही नै गाइस, अब यहाँ सानो ऊहरू पाक्दैछ।
हामी थाहा पाएको त्यति बेला होइन। त्यो लगन गरेँ कि मैले हरिको भेट्नलाई
अनि त्यसपछि
आज हो।
आज
के
मैले त हामीलाई उल्लु बनाउँछु तोरी आइभ्यायो होला है त्यति बेला त।
झिकै भन्दा फुट्छ झन् बाबा यो त
झन् तातेर कि माथि तन्नाहरू हालिदिनु, तातेर फुट्ने
तन्दा।
कसले जान्नु होइन जाँदी रहेछ कि।
नत्र तातेर फुट्दो रहेछ त। अनि
म त जान डर लाग्थ्यो कि दाइलाई चाहिँ पठाउनु पऱ्यो, यो बेलुन चाहिँ फुट्ने भयो कि, त्यही भएर तन्ना चाहिँ हाल्न पर्ला यहाँ दाइ। अहिले अनि अहिले चाहिँ यहाँ फोटोसुटको कार्यक्रमहरू चलिरहेछ। यहाँ चाहिँ टक्क पारामा टिकटक रिङ लाइट लिएर र टिकटक
पहाड जाने। गीत त नलगाउनु इफेक्ट नलाउनु।
यहाँ टक्क लाएर यसरी टिकटक बनाउँदै। अनि बाबु चाहिँ त्यहाँ के भन्छ अरे क्याम्पस हेर्न गएको कि त्यसले अलिक आत्ति गरेछ क्या। त्यही नै हो गाइस, अब जस रमाइलो हुँदैछ, अझै मान्छेहरू आउँदैछ। अनि यहाँ चाहिँ आकृतिको चप्पल त्यस्तो छ कि फेरि यो एसीवाला, त्यो पुरै एसीवाला चप्पल हो। आकृतिको चप्पल चाहिँ त्यस्तो हुन्छ फेरि। यसको रियाक्सन हेर्नु न यहाँ फेरि, यहाँ आकृतिले हेर्न, यो अनलाइन के अरे ब्याकग्राउन्डमा कस्तो गर्छ यसले, रिल्स भर्सेस रियालिटी
अहिले म त आखिरी
हेर्न। यहाँ यिनीहरू अब कसरी नाच्छन् हेर्नु है। बाबा त देख्यो बिहानटै मान्छे छन् फेरि हेर्नु हेर्नु त आकृतिले लो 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 ल त्यही नै हो। अनि मम चाहिँ त्यहाँ अब बाबा आइसकेको भेट्छ, त्यो सुरु भइसकेको छ यहाँ।
टिका होला नि मम्मी।
पहिला टिका होला नि।
अनि यहाँ चाहिँ डेकोरेसन यस्तो दामी बवाल भइसकेको छ। त्यो चाहिँ अब आजको भ्लगमा आइ नै हाल्छ।
यहाँ ल्याउनु मैले समातिदिन्छु, यहाँ ल्याउनु मैले समातिदिन्छु टिका।
ए त उता पछाडि जा।
आमा पछि जान यहाँ फोटो बिगार्न
यहाँ चाहिँ मम्मीले अब चट्ट पारामा आमन
एकछिन त आमाले आमाकै काखमा हो क्यारे, तिमी छोडो त सानी।
लाउनु।
एकछिन त
ए आँटी दिएको त्यो खुवाउन्जेल त आमा कहाँ होला पैसा टिका लगाएर बस्नु न।
अनि पछि चाहिँ तिम्रो
होइन एक्सक्युज, म अट्दिनँ होला नि त्यत्रोमा।
अब म्यानेज गरेर बस,
अठेको
हामी त आइसा बस्छिन् भनेर ल्याइदिएको।
अनि यो थाल चाहिँ अगाडि समाएर
छोरालाई मात्रै फेरि आउने, आमालाई होइन नि फेरि।
मलाई पनि खुवाउने है।
होइन होइन आमा।
टिका नि मलाई हो,
मम्मीहरूले मात्र हो तँलाई त।
तपाईँहरूले नि
म बाबु बोक्नु छ, म सानीमा आमा
हामी त तँलाई टिका लाउनै हुँदैन त, कहाँ लगाइदिनु?
आउनु
ल यहाँ चाहिँ अब
ए सानो मान्छेले
मैले
मान्दै मान्दैन अनि
ए लैजा यो अगाडि
कति आँखा गर्नुभएको त नि, कति राम्रो देखिनु भएको आमा।
गर्नु पऱ्यो डालिने जस्तो लाग्छ है।
ल चुली चुली चुली।
तल राखेर टाउको समात्देऊ न,
हुँदैन, तल माथि नै पाइदिँदैन।
ओ खान खोजेको हेर त्यो मुखमा गर्दा।
अहिले पछि तलै राख्नु। अहिले
पछि अहिले
चुम्म गर्दो रहेछ त।
टोपी चाहिँ अलि माथि टक्राएको मान्दैन,
ह्याप्पी भात खुवाए आमा।
होइन हात उ गर्न खोजेको मैले पुस्न त खास त।
पर्दैन पुस्न। अब रात अब के
ल यता आउनुहोस्।
त्यसले जस्तो खाइ खाइ सक्छ अहिले टोकी टोकी।
ओ ठिक्क भयो, बुबु जस्तै भएछ।
होइन
यतिकै हो
नजिक भयो भने त त्यसले चुडाल्छ अहिले।
आउनु भित्र
सुतेर बस त्यसकै आर्यमन खै
ल
बाबु त्यो हो, त्यो पनि लगाइदिनु।
यसलाई नि ल ओखा।
माथि पनि खुवाइदिनु, माथि पनि खुवाइदिनु।
ए होइन, मैले खुवाइदिनु।
उसले मोबाइल लिएर आउनु पाए फोटो खिचेर मोबाइल चार्जमा
पछि हालिदिउँला नि, किन डराउनु? शनिबार हालिदिउँला नि।
ए सुन्ता यति होइन मम्मीले खुवाइदिन्छ, अरू त तपाईँहरूले है माछाहरू त।
ऊ छोरो त
चिमटेर अलिअलि ती उ गरेर त्यो फाइदा जस्तो गर्नु न सबै हो।
मेरो हात रातो भयो त्यतै भएर।
ओ मम्मी, मम्मी यो बाबुको सुन्तला टिपिदिनु त।
हुँदैन आज रातै हो।
ल त्यो वर्षभरि पुग्छ त्यसलाई।
मम्मी
ल
दुईटा दाँत अचार नि खुवाइदिनु।
पिरो भयो क्या?
अचार सचार नखुवाइदिनु, अरू केही नखुवाइदिनु।
भयो मलाई।
यसो विधि गरिदिने सक्यो त्यति हो।
के खुवाइदियो होला नि भन्यो होला है।
आज त भोक पनि फेरि होला।
पैसा कता गयो?
अब त्यो नि खाऊ। ए अब त मासु भात पाइहाल्यो, के पैसा लिख्थ्यो यसले? उ त्यहाँ राख न आकृति। अनि तपाईँ त कस्तो होला नलाई त तिम्रो पनि बुहारी हो। ए बुहारी त हो नि।
भित्र टिको नि कस्तो माथि हो र यहीँ ल हो, कस्तो माथि हो नि हो र।
खोइ आज दसैँ हो नि त अनि।
खोइ आज त माथि न त होला। अब हामीले लगाइदिनु हुन्न, तेरै सासूले मात्र लगाइदिनु।
पैसा मात्र दिनुहुन्छ।
ताने ताने ताने
पैसा पनि दिनुहुन्न टिकोमा।
फुल पनि टिको ल्याएको छैन है। फुल ल्याउनु हुनु, यसै फुल च्याते नि हुन्छ।
कुन हो जस्तो भएको चाहिँदैन फुल। चाहिँदैन किन मैले खुट्टा ढोक्छु, हात ढोक्छु, खुट्टा त ढोक्दिनँ। तपाईँले दिँदै
अब खुट्टा ढोक्न भ्याउँदिनँ।
आइसा ऊ त्यो थाल्नु, ऊ त्यो राख्नु।
मम्मीले दिँदै दिनुहुन्न।
त्यहीँ पैसा हाल्छ कि त्यसले।
भाग्यमानी भएस्।
अब त म बस्ने आयो होइन।
होइन बाबु आउनु, तपाईँको नि हो।
ल त आइसा।
होइन अङ्कलले अन्त
किन?
यो भिडियो
म त उठाइदिनु भइहाल्यो छोरोले।
म त फेरि दामी तरिकाले टिका लगाइदिन्छु फेरि।
खाली हात टिका लाउनु मिल्दैन थाहा छैन।
हजुर
खाली हात टिका लाउनु
ऊ दिन्छु।
होइन ऊ दिन्छु, ऊ दिन्छु क्या। यसो लगाइदिए जस्तो मात्रै गरिदिनु।
अलिअलि मात्र भयो ल।
भयो, यसो छुइदिने मात्र हो क्या।
यो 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 थोरै यति धेरै हो।
ल खाऊ।
ल खाऊ।
धेरै नभन
त्यो दही उ गरेको छ, धेरै नगरिदिनु।
सबै दिइहाल्यो।
वाउ, मिठी छ।
मलाई पनि लगाइदिनु।
बुढीलाई पनि लगाइदिन्छु।
अनि बुढीलाई टिका लगाइदिनु भइहाल्छ, कसको लगाइदिन्छ र?
तर हुन त छोरोले कमाएर दिने यार, बाबुले माग्छ यार, कस्तो रहेछ यार छोरो नि।
मम्मीहरूले त यति पैसा दिन्छ।
जति खायो त्यति दिन्छ हामीले त के भयो त?
बाबाको पैसा समातिहाल्छ कि बाबु चिनिहाल्छ नि।
अब आज बाबु पैसा अहिले
सानो पैसा समात्ने।
ल लिनु भिनाजु।
भिडियो बनाउँछ भने।
भाग्यमानी रहेछस् त।
कति चुप
ए
तैँले पनि पर्छ अब अङ्कलले लगाइदिन्छ तैँले तँसँग पैसा
पहिला लगाउनु पर्छ।
मनोज है? मैले मनोज राखिदिन्छु ब्याङ्कमा है।
यसो छ।
खै त नि टाउकेन।
अलिकति छ मस्त। जाऊ।
कस्तो रहेछ
यो हो।
छोरी खाइदिनु।
त्यही मात्रै खाइदिनुहुन्छ बाबु, अरू चटाइदिन्छ।
भइहाल्छ नि।
ल।
फुलको पात
अङ्कलले पैसा दिनु भयो नि।
उ यहाँ मान्छे नि।
ले हेर, अरूले दिएको त लिँदैन कि यसले त।
भाउजूलाई लाउनु पर्ने मैले।
भाउजूलाई त किन पर्यो त?
ल आऊ।
अब बाबु टिका लाउनु पाइयो बहिनी।
तिमीलाई त मैले कहाँ लगाइदिनु हुन्छ त?
बाबुलाई
बुनु नि आइन क्या टिका लगाउनलाई। आऊ आऊ।
टिका लगाइदेऊ।
घरमाथि छतमाथि।
ल त्यसले गर्दा।
आइया, भयो भयो। ल आउनु अब।
छिटो गर है, छिटो।
ल आउनु हजुरबुवा हजुरआमा।
आखिरी लास्टमा
टिका लगाउने बेलामा
खै मम्मी चाहिँ लगाउँछ र लगाइदिनु पऱ्यो भनेको।
मैले मसँग पैसा छ भने चाहिँ बुढो सामान जान्छु।
लाउ त आइसले त ल्याऊ।
ए तेरि त खोकी लाग्यो यार छोरालाई यार।
आउनु न भित्र हाल्नु। आउनु ल, आऊ बाबा, आऊ बाबा आऊ।
भयो।
त्यो धेरै चिसो दहीले चिसो लाग्यो।
धेरै नगर्ने, यतिको गर्ने मात्र हो।
नआउ सानो, नआउ सानो।
चाहिँदैन चाहिँदैन तेरो पैसा।
समात समात जी गर्नु फेरि जी गर न।
अब ल लु जानु आउनु तपाईँ।
ए ल ल आउनु आउनु। ए यो त के हो?
मसँग बस्न जान्छु।
आहा ल ल ल ल
किन
स्याउ खाने स्याउ के खाने भन न, म दिइहाल्छु।
ल तपाईँ पनि त्यो अलिकति मात्र गरिदिनु।
मम्मी त रुन्छ त पिटु।
म खुवाइदिनु बाबु, चम्चीमा चटाइदिनु।
पक्कै खाएको लोक।
खानु पर्यो।
कसरी मासु खुवाइदिनु त?
झन् मिठो।
किन गराउनु न भन्छ भनेर हुर्काउने काम त अन्डा अलिकति चिमटेर हालिदिनु।
बस्नै मान्दैन त। स्याउ दिउँ स्याउ दिउँ।
मामाले यो दिन्छ।
जुन नि एउटै त रातै भयो मोठे। उल्टो भयो।
उल्टो भयो उल्टो।
आहा आमनको चाचा
त्यो त निकालिदिइहाल्नु पर्छ छिनाउला फेरि।
वा सानोलाई भित्रबाट हालिदिनु न।
अहिले निकालेर यहाँ थालमा राखिदिनु होइन, निकाल्दा हुन्छ।
कति लामो भयो कि
ओ
अनि आइसकेको
दिक्क लागिसक्यो। यिनीहरूको नाटक यहाँ आफूलाई दिक्क लागिसक्यो भन्ने बिचरा।
कानमा अड्कियो क्या त्यो। ए होइन रहेछ।
पुग्नु पुग्नु होला। यतापट्टि काम गर्नु।
के त पोते मालो गर्छ जस्तो
उही आमन ल मम्मीले लगाइदिनुपर्छ मलाई। आमन
मम्मी लगाउनु नराम्रो।
आइसकेर समारो त्यहाँ राखिदेऊ न, ढिलो हुन्छ त्यस्तो गरेर।
होइन मलाई त पर्दैन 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 के
लियो न लियो लियो, केही पनि हुँदैन। भाइको सँगै नराख तिम्रो फेरि।
के होइन बाबु मैले बराबर भाग लाग्छ।
बराबर भाग लाग्यो भने चाहिँ
तिम्रो छुट्टै राख कि बाबुलाई नदेऊ।
बाबुलाई धेरै
ए आवाज म फाल्छु नि त।
आमन,
ल लाउ
ए आमन
यतिको लगाइदिएँ।
लगाइदिनु त।
ए लगाइदिएँ ल ल भाग्यमानी ल
ए
यसले मम्मी ती सँगै राखेँ, हेर्नै पछि भाग
ल आइज बाबु।
मम्मी त्यसले हाफाफ गर्नलाई सँगै राखेँ।
हुन्न भनेको तिर्दिनँ
ल मम्मीलाई म के गर्नु, म त्यसलाई छोडिदिन्छु यत्तिकै।
आइस हुन्न कि उसले नराख भने।
बाबुको छुट्टै राख भन्छु।
ओइ
मोतीको हो
राख्नु न त्यति यहीँ राख्नु न।
यो
नाकामा पर्यो।
मम्मी के गरेर हाँस्छ तपाईँ हो?
आमन,
त्यो निकाल्देऊ त, यो मोतीको माला निकालेर यहीँ राखिदेऊ। किन लगाइराख्नु पर्यो त्यो?
ए होस् एकछिन लाओस् न।
छिनाउला अहिले नभने निकाल न,
किन आउँदैन छोडिदिनु।
हो त्यस्तो डल्ले मान्छे।
नभने त्यो त उति हुन्छ।
जुत्तै निकालेछ त्यसले त।
हो त्यो जुत्ता खोल्न रुवा जस्तो लाग्छ कि।
त्यही भने यति गयो भयो, दुवै छ क्या त्यसमा भयो क्या त्यो दुई
तिमी खाइदेऊ, सँगै खाइदेऊ तिमी।
ल
आइ सँगै खाइदेऊ।
चाचा एउटा तिमी लाऊ एउटा म लाउँछु।
अलि यता ल्याऊ।
हेर्न घाँटी बिर्सिनु होला फेरि।
50 50 पनि 50 50 50 50।
उल्टो लाइन भयो हामीलाई।
होस् खोलिदिने हो त्यो, कहाँ लगाइदिइराख्ने अहिले त्यहाँ बच्चालाई।
हिँड्न खोज्यो।
हो त्यो सिक्री चाहिँ होस्, यो चाहिँ खोलिदेऊ नि त, नत्र के भित्र हालिदेऊ।
अब कसको पालो?
मम्मी गए
पाक्नु ल एकछिन।
नखोज्दैन।
लो लो
बहिनीलाई लगाइदिएन, भान्जा पर्दैन, बहिनीलाई लगाइदिए। भान्जा अब त्यो दोहीहरू नखुवाइदिनु
एकदमै चिसो लागिसक्यो। अब मासु खुवाइदिनु कि मासुको पनि पालो आउनु नि।
होइन नि, अब त्यो दोही त
अन्त त कता दसैँको टिका जस्तो कन्ची लाइन लानु भयो क्या।
लागिसक्यो।
आमन,
कसैले पनि नखुवाइदियो हुन्छ क्या, अब टिका मात्र लगाइदियो।
अब कसको पालो?
भयो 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 भयो
अब त्यो टिका मात्र लगाइदियो, केही गर्नु पर्दैन। खुवाउनु पर्दैन अब, म यता बस्छु।
ल यहाँ चाहिँ अब टक्क पारामा दिदीले लाउँदै भयो टिका।
फुपू दिदीले अँ छोडिदेऊ त, अन्डा मात्र चिमटेर खुवाइदेऊ। माला चाहिँ किन खोलिदिनु नि? हुन्छ के हुन्छ, अब निन्द्रा लागिसकेको छ कि यसलाई।
लिन चाहिँ फेरि छोड्दैन।
रुँदै पनि गर, लिँदै पनि गर है।
भातको सिता उ भयो
अर्को क्या कि के भयो?
हामी पछाडि यसो नि।
के माछा खुवाइदियो?
के त बाबाले खुवाइदिनु भयो कि अघि?
होइन, मासु मात्रै तताइदिनु भएको।
छ्याङ छ्याङ बजाउनु ल्याइदिनु त छ्याङ चाहिँ। अर्को छ, अर्को लुगा के भन्छ?
गु गर्छ।
चाचा आउँदैन फेरि लाउन फेरि कति जान्ने छु भने म फेरि के
लाउनै पर्दैन क्या, छोडिदेऊ।
आमन
खै दिँदिन आमालाई ध्यान। ए लाउन त छ
समात्न चाहिँ छोड्दैन, कस्तो होला।
ल आउनु आउनु आउनु। आउनु हो नि, दाइलाई बोलाउनु न। होइन, जसले होइन आउनु न। आउनु आउनु।
माथिबाट आयो दाउली दाउली दाउली, माथिबाट आयो दाउली दाउली दाउली।
जुत्ता नखोलिकन आइनुहुन्छ केही हुन्न, दाइ आउनु आउनु। दाइको फेरि अहिले लाउन गाह्रो होला।
माथिबाट आयो दाउली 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 दाउली। आयो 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 आयो।
ल बाबुलाई, ल बाबुलाई,
नौलो मान्छे देख्यौ?
मलाई त हेरे हेरे गर्छ नि अघिदेखि।
सानो छोरोलाई त्यहाँ
आउनु भयो त्यति नौलो मान्छे हेरेको त आमो
चिने छैन कि त्यही भएर।
अघिदेखिबाट हेरे हेरे।
टोला टोलै गरिदिन्छ त नि।
रुइदिन्छ
सबैले खुवाएको खुवाइछ, यो त खुवाउनु पर्दैन होला।
पर्दैन, त्यो लगाएपछि त भयो कि।
लै बारी लै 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 बारी लै।
मलाई त अघिदेखि हेरे हेरे गर्छ।
फेरि हेर्नु नि, तलदेखि माथिसम्म हेर्छ है।
मलाई घोचिरहेको नि।
ल बाबु, ल ल ल, समात त, ट्याक्क समात ल।
मुखमा हाल, समात, मुखमा हालिहाल है। दुई हात जोडेर नमस्ते गर्न पाएन, एउटा हातले बाबुलाई बोकिराखौँ, नरिसाउनु होला।
अब रुँदैन हेर्नु है, अब रुँदैन।
अब म रुँदिनँ भन न।
अन्त बिस्तार लाग्दैन के हुँदैन,
ल भयो ल।
हामीले छुए पनि हुन्छ क्या, उनीहरू घरको मान्छेले लगाउने हो।
जाउँ म यता एङ्गल मिलिरह।
ल सानो ल ल कान्छे ल पैसा चमाउ ल आ ठुलो मान्छे ल कसरी हेरेको
ए हामीलाई त मजाले
मजाले हेरेको समाज।
छोडिदेऊ न, छोडिदेऊ, बोक्नु देऊ न।
मुखमा हाल्छ नि त्यही भएन। ल भएन,
ल अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। अनि अब चाहिँ फोटोसोटो एउटा दुइटा हालौँ, अनि त्यसपछि चाहिँ खानासाना खान्छौँ। अनि त्यसपछि चाहिँ अब अहिले एकछिनमा अब चाहिँ दिदीहरू नि आइसक्नु भयो। अनि दिदीहरूले चाहिँ अब टिका लगाइदिनुहुन्छ बाबुलाई। है सानो
साथीहरू, अनि बिहान बिहान के अरे बिहान चाहिँ जतिखेर पनि रोको रोइरोको थियो, अहिले जतिखेर नि हाँसे हाँसे गर्छ। अनि तर रोको राम्रो अरे बिनाजु, बच्चा भात खुवाउने बेला रोको चाहिँ एकदमै राम्रो हो अरे। अनि रोउनै पर्, रोको राम्रै हो अरे।
सानो यता हेर्देऊ न।
गइहाल्नु लाग्नु भएको?
त्यसलाई किन भित्र हालेको?
उही जानु लाग्नु भएको अङ्कलहरू?
होला।
ए आऊ तिमी पनि आऊ, आऊ भाइ बोकेर बस्ने।
टिका लगाइदिनु नि पहिला तपाईँ।
आऊ भाइ बोकेर बस्ने।
पहिला टिका लगाउने
अहिले त गीत दिनभरि रोको।
लुगाले गाह्रो हुन्छ नि
गाह्रो हुन्छ नि त।
आमा, तर रोको त राम्रो रे। अहिले त खुसी भयो।
हाम्रो पनि थियो यस्तो लागेको थियो, हामी त मन्दिरमा लगेर गऱ्यो भने त लकडाउन थियो नि त।
आमन।
रोको रोइ।
बिहानभरि चाहिँ रोएर गयो, अहिले त खुसी भयो।
मैले खोले त। आवाज।
फेरि भोलि आरती घर आफूले एकैचोटि परेछ।
ए सानो
अहिले मुख अगाडि लिएर आउँछ यसले जिउडा।
हेर्नु न अहिले त हाँसै।
दाल भात खुवाइदिनु।
गीत गाह्रो छ।
दाल भात खुवाउनु हुँदैन अहिले।
जाऊ दाल भात
लिटोहरू ढिलो जाउलोहरू खाने हो नि दाल भात। ओइ भने टिका
दुईटा लगाइसक्यो,
दाँत दुईटा आइसक्यो।
आइसक्यो?
अनि दाँत अरूलाई देखाउनु मलाई बाङ्गो आँखा मपट्टि गख।
6 महिनामै दाँत आउँछ र भने।
अघि अगाडि नै आएको थियो नि यसको त।
के अरे आवाज यी अर्को यी।
जति चाँडो आयो त्यति चाँडो झर्ने हो क्या।
ल यो धुनी यहाँ हो।
त्यही धुनु। अब यति खिर खुवाइदिनु।
सानो मान्छेले ल माम खानु पऱ्यो। ले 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 ले। ल ल ल।
सबै आएको
हेर्नु ल।
लु खा त।
पऱ्यो भनेर चाहिँ त्यसलाई।
बिहानभरि रुन्छ कि, अनि फेरि कसैले केही गिफ्ट दियो भने चाहिँ हेर लिन्छ, अनि एकछिन हामीले राख्छ फेरि रुन्छ, फेरि गिफ्ट चाहिँ लिन्छ फेरि त।
मैले कहाँ राखेँ रुमाल?
रुमाल भित्र होला, भित्र जाऊ यसमा।
हेर्न हेरेको कस्तै माथि माथि।
गिफ्ट सिफ्ट किन्न भ्याएन अब है। अब पैसा पैसा ल ल ल ल ल। इच पैसा पैसा।
के मलाई भोला पैसा दादालाई हेर्दै
फुल चाहिँ छैन फुल।
त्यो पनि खान्छ अब।
ल ल।
दादा देखेर हाँसेको।
ल्याउनु।
त्यसको दादा देखेर कति हाँसेको छु नि त।
आवाज अहिले बाबु झोल्नु यहाँ सुत्दैन, तिमी मात्र।
ल भाइ ज्ञानी ए
छोडिदिने कि दाइलाई देखाउनु रे।
अलिकति काटेर मात्रै गर नि त अब।
ल
उसको दाइलाई खोज्यो
दादा चाहियो हो?
अहिलेसम्म हाँसेको थिएन।
दादा चाहियो
होइन, आन्टीलाई देखेर नि हाँसेको सानो अङ्कल।
दादा चाहियो हो?
मुखमै अझै धेरै
अलिअलि चढाइदिनु त।
मुखमा यति लिएर बसेको।
के हो यो?
बिहान यसरी हाँस्थ्यौ है।
हाल्थेन।
फोटो भिडियो बनाउनु।
हामी आज हाँसेर
होइन, अर्को आन्टीहरू पनि आएको थियो, साइला अङ्कलको उयोहरू आउँदा नि हाँस्यो। तपाईँहरू देखेको थियो, तपाईँहरूलाई बिहानै बोला त हुने, अनि किन नआउनु भएको त?
बिहान
एउटा ल्याउनु नि मसाला एउटा मात्रै।
बिहान रे।
अनि तपाईँहरू आयो भए के हुन्थ्यो त?
म मात्रै आएर भयो त उनीहरूको के अरे उनै छैन के अरे।
बिदानहरू सीता दिदी बिदा
बिहानै आयो भए कति हुन्थ्यो, हाँसे हाँसे गर्दा फोटो राम्रो आउँथ्यो। हामीले एउटा फोटो राम्रो आउँथ्यो।
रुमाल छैन कता राखिदियो?
फोटो खिचिरहेको।
तपाईँहरू बिहान आइदियो भए त हामीले भने जस्तो फोटो खिच्नु पाउँदैन नि, कतिवटा फोटो खिच्नु पाएन।
बिहान त म एक बजी आउँछु, अनि स्कुल एकजना छुट्टी भएर
खाएँ।
पाउँथ्यो के त्यो एकजना
ल अब दिदीहरूले निकै लगाइदिनु भयो। अब चाहिँ म एकछिनमै नै भेट्छु है।